हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो यज्ञ प्रसाद बस्याल।
यो ठाउँको नाम भन्दैन है।
यो बगनासकाली 9,
या यस्तो राम्रो अदुवा हजुरले चाहिँ खन्दै हुनुहुन्छ, यो कहाँ यहीँको स्थानीय अदुवा हो
यो यहीँको स्थानीय अदुवा हो, कहीँ बाहिरबाट किन।
है? यसको भन्नुहोस् त, हजुरले लगाउनु भएको छ, यसले के के राम्रो लाग्यो हजुरलाई?
यसमा चाहिँ रोगको मात्रा केही पनि छैन, जिरो छ अहिलेसम्मको।
हजुर
यसलाई कुनै उपचार पनि गरिएको छैन, उपचार विधि कुनै अपनाइएको पनि छैन र अहिलेसम्ममा स्वच्छ अर्ग्यानिक छ यो अदुवा।
हजुर हजुर, अर्ग्यानिक है। यो जो हजुरलाई एकदमै मन परेको।
एकदमै मन परेर हजुरलाई
ल मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, एउटा लगाएको बिउबाट यति धेरै, एउटा चाहिँ लगाएको ठाउँबाट यति धेरै निस्किएको छ।
यो बुढी
सम्भवतः हजुरलाई कति लाग्छ, कति ग्राम जति होला अथवा किलोको हिसाब 1 किलो त
यो लगभग 1 किलो छ, 2 किलोसम्म थियो,
2 किलोसम्म थियो है। एउटा लगाएको उसबाट 2 किलोसम्म फल्यो।
2 किलोसम्म थियो।
टुक्रा नै लगाएको बिउ चाहिँ टुक्रा यही।
यी टुक्रै नै
त्यो टुक्रा यही है। कस्तो गजब चाहिँ उहाँले देखाउनु चाहिँ, हेर्नुहोस् त।
मैले यो बेच्दाखेरि छानेर रहेको लगाएको।
यहाँहरू सबैलाई नमस्कार। म यहाँहरूलाई आज यो अदुवाको विभिन्न क्षेत्रमा हामी गएर अदुवाका ल्यान्ड रेसेसहरू हाम्रा स्थानीय जातहरूलाई सङ्कलन गरिरहेका छौँ र अहिले हामी पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। यो अदुवा लगाउने असाध्यै अदुवाको चाहिँ प्रख्यात क्षेत्र पनि हो र यो क्षेत्रमा अहिले हामी स्थलगत रूपमा फिल्डमै आएका छौँ र हामीले अदुवाका जातहरू विभिन्न किसिमका जातहरूको निरीक्षण गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ र यसमा अहिले हामीले एउटा स्थानीय जात असाध्यै राम्रो र किसानले पनि एकदमै रुचाउनु भएको यो जात चाहिँ रोग पनि नलाग्ने र यसलाई सहज रूपले लगाइसकेपछि करिब एउटा गानाबाट चाहिँ हामीले 2 किलोसम्म किसानको अनुभवले 2 किलोसम्म फलेको चाहिँ उहाँहरूको रेकर्ड छ। त्यसलाई मध्यनजर गर्दै हामीले यो जातको जुन अदुवा छ यो जातलाई हामी कपुरकोट अनुसन्धान कार्यक्रममा, अदुवा बाली अनुसन्धान कार्यक्रममा हामी लाँदैछौँ र यसलाई पनि हामीले परीक्षण गरेर यसका विभिन्न पक्षमा परीक्षण गर्दैछौँ। विशेष गरी यसमा पाइने ओलेरिजिनको मात्रा कति छ, भोलाटाइल ओइलको मात्रा कति छ, यो नसा र जुन बोसे भन्छौँ हामी त्यसमा चाहिँ नसाको रेसाको मात्रा कति छ, साथसाथै यसलाई रोग फिल्डमा लगाउँदा रोग किराको आक्रमण कतिको छ छैन अथवा सहन सक्छ सक्दैन भन्ने बारेमा विविध पक्षमा रहेर अनुसन्धान गर्नेछौँ र अनुसन्धानबाट राम्रो आएको छ भने यसलाई चाहिँ हामी फेरि जातीय रूपमा विकास गरेर यो पाल्पामा मात्रै होइन तमाम नेपालका जति पनि अदुवा लाउने क्षेत्र छन् त्यस क्षेत्रमा पुर्याउने हाम्रो जमर्को छ। यहाँलाई देखाइरहेको छु, यहाँ किसानको फिल्डमा आएर हामीले हेरिरहेका छौँ। अहिले मैले यहाँलाई जानकारी गराएँ, किसानसँग परिचय पनि लिइसकेको छु। वास्तवमा हाम्रो पहिल्यैदेखि नै आएका चाहिँ पहिल्यैदेखि त परापूर्वकालदेखि चाहिँ किसानहरूले लगाउँदै आउनुभएको जातहरू नै हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण जात हो। हामीले बाहिर ल्याएका जातहरूमा विभिन्न किसिमका समस्या हुन सक्छन्, तर हाम्रो यहीँको वातावरणमा घुलमिल भइसकेको जातहरूलाई अलिकति सुधार गर्न सक्ने हो। अनुसन्धानको दायरामा रहेर सुधार गरेर यसका विविध पक्षमा रहेर सुधार गर्न पर्ने चिजहरूलाई सुधारेर अगाडि बढाउन सक्ने हो भने आउने दिनहरूमा हामीले यसको उत्पादन र उत्पादकत्व बढाउन सक्ने, साथसाथै राम्रो लागेको जातहरूलाई अन्य ठाउँहरूमा पुर्याउन सकिने भएको कारणले मैले यहाँहरूलाई जानकारी गराएँ। यो हेर्नुहुन्छ भने यो एउटा गानोबाट बनेको चाहिँ जात हो।
एउटा माटोमा देखाउनु
यहाँ मैले देखाउन छु, यहाँ अझै तपाईँहरूलाई देखाउँछु। हेर्नुभयो भने यहाँ हेर्नु होला, एउटै उसमा कति राम्रोसँग फलेको छ, उहाँले खन्दै हुनुहुन्छ। यो खनिसकेपछि हामी हेर्छौँ, एकचोटि खनेर देखाइदिनुहोस् त। मैले देखाउन गइरहेको छु, हेर्नुहोस् त, एउटै गानाबाट कतिसम्म फल्छ भन्ने कुरा यहाँ देखाइरहेको छु। हामीले ठाउँ ठाउँबाट अझ पुरा आएन, यो पुरा चाहिँ यसको चाहिँ यो पनि यसैको हो, यो पनि यसैको हो, यो हो, यो हो।
पुरा निकाल्न सकेनौँ।
ल हेर्नुहोस्, एउटो गानाबाट यति धेरैसम्म चाहिँ यो पनि हो।
अब नहेर्नु, यो पनि
ल हेर्नुहोस् त, यो हाम्रो हातमा अटेको छैन। यसरी चाहिँ फल्छ भने यस्तो जातहरूलाई हामी विकसित गर्ने सम्भवतः हामीले केही वर्षमा, 1-2 वर्षभित्रमै हामीले यसलाई जातीय रूपमा विकास गर्न सक्यौँ भने तपाईँहरू जोले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू तमाम किसानहरूलाई यो जात पुर्याउने हामीले यहाँबाट चाहिँ प्रतिज्ञा पनि गर्दछौँ र आउने दिनहरूमा यसका विविध पक्षमा अनुसन्धान गरेर हामीले राम्रो यसको जातको जातीय गुणसहित हामी यहाँहरूलाई भन्नेछौँ भन्ने मैले यहाँहरूलाई स्थलगत रूपमा देखाएँ।
अब नहेर्नु।
मैले यो देखाइरहेको छु। यो जातमा हेर्दा भित्र त्यति नसा पनि छैन, बोसे टाइपको जात हो। मैले यहाँहरूलाई यति नै राखौँ, केही छैन भनेर भनिरहनु भएको छ र आउने दिनहरूमा अझ यस्तै हामी सङ्कलन गर्दै गएर राम्रा निस्केका प्रविधिहरूसँग जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु।
हेर्नु, रोग भन्ने केही छैन।
नमस्कार।